सेल पकाउनु भयो आमाले, हामीले चाहिँ ट्राई गऱ्यौँ सेल गोलो बनाउन, अलिअलि मिल्यो
सेल बनाउन।
ए।
अलिअलि मिलेन, सबै एकैचोटि हुलमुलमा लाउँछौँ, पालो कुरेर टिका लगाएको त्यही रमाइलो लाग्छ।
उहुँ। भने अनि आशिष चाहिँ के दिनुभयो त?
खोइ मनमा नै दिएँ, अहिले टिका लाउँदा त टिका मिलाउनैमा ध्यान गयो।
थपिने अब बच्चा हुँदा जे पनि एकदमै ग्रान्ड ठुलो रमाइलो लाग्छ। देउसी भैलो खेल्या, घुमेको, राति राति गयो टिका लगायो, देउसी भैलो खेल्यो, पैसा छुट्यायो, चक्लेट कोक किन्यो, त्यही त नि।
उहुँ। ए, दाइको लागि केही स्पेसल बनाउनु भयो कि?
ओहो, त्यस्तो चाहिँ अलि बनाइन, मभन्दा उही राम्रो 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 पकाउँछ मलाई।
कुकुर पनि छ हाम्रो, उसलाई एकदमै डिस्टर्ब भएको देखेर पोल्युसन हुन्छ, साउन्डले कस्तो डिस्टर्ब गर्छ त्यो देख्दा पटकाप्रति चाहिँ रुचि हट्यो, तर त्यो चक्र गमलाहरू चाहिँ राम्रो लाग्छ।
हो चाहिँ पाइदियो हुन्थ्यो जस्तो लाग्छ।
उहुँ।
झिझिरेहरू सबैजना रह्यौँ एयरपोर्टमा, सबैजना रह्यौँ। अब अहिले चाहिँ भेट भइहाल्छ भन्ने छ, पढ्नको लागि गएको हो ऊ, फेरि अब गएर फिर्ता आउँदा चाहिँ सधैँको लागि नै फिर्ता आउँछ।
ए,
खुट्टा साइज नाप्ने हो कि?
सुरु गरेँ ल।
हुन्छ,
टिका लगाउनु भयो होइन?
हजुर,
कति समयपछि टिका हो?
हाम्रो 2 वर्षपछिको दुईचोटि छुट्यो, अब थर्डमा।
2 वर्ष। ए, तपाईँ कता अस्ट्रेलिया हुनुहुन्थ्यो क्यारे?
हजुर, अस्ट्रेलिया छु म।
ए, अनि 2 वर्षपछिको टिका थाप्न पाउनु हुँदाखेरि कस्तो लाग्यो दिदीबाट?
बहिनी हो,
ए सरी, बहिनीबाट।
म त खुसी नै हुन्छु, ठिक छ बहिनी दिदी भयो।
जहिले सबै दिदी भनेर
एकदम खुसी लागिरहेको छ, जे होस् रमाइलो भयो।
हजुर।
योपालि त्यही चाडबाड भनेरै दसैँ तिहार मिलाएर आएको थिएँ म।
ए, अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
खुसी लाग्यो। अब 2 वर्षपछि टिका लाउन पाएँ। अरूभन्दा पनि टिका लाउन त अब it's tradition होइन, तर चाडबाडमा सँगै हुन पाइयो, त्यो चाहिँ झन् खुसी लाग्यो।
उम्, उम्, बिचमा भेटघाट भएको थियो यो 2 वर्षको बिचमा?
भएको थियो, मिस वर्ल्डको बेलामा चाइना पनि आएको थियो, अनि हाम्रो त्यहीँ भेट भएको थियो।
ए हजुर। 2 वर्षको बिचमा चाहिँ के परिवर्तन पाउनुभयो त?
छैन जस्तो त्यस्तो केही छ त, उसलाई चाहिँ बरु ममा केही लाग्यो कि मामा नमस्ते,
केही नै छैन,
ए
तिमीलाई केही लाग्यो कि बरु?
केही छैन परिवर्तन, उस्तै हो, बहिनी बहिनी त
ऊ जानु अगाडि मिस नेपाल पनि भएको थिएन, अब आउँदा त्यो चाहिँ चेन्जेस आयो होला, तर अब फ्यामिली रिलेसन त
हजुर।
घरमा त उस्तै त भयो।
it's always the same.
अब बाहिर
मैले झुकेर दिदी भने। अनि आशिष चाहिँ के दिनुभयो त?
ए मैले खोइ मनमा नै दिएँ, अहिले टिका लाउँदा त टिका मिलाउनैमा ध्यान गयो। सधैँ राम्रो होस्, अब मेन कुरा स्वास्थ्य राम्रो हुनु पर्यो, अनि सधैँ खुसी सुखी हुनु पर्यो, त्यही हो।
उहुँ, भनेपछि लामो समय नभए पनि झन्डै 2 वर्षपछि टिका लगाउनु भएको छ होइन? तिहारको बेलाको रमाइलो चाहिँ के सम्झिनुहुन्छ?
त्यही हो, धेरै सानो हुँदाखेरि पनि अब टिका लगाएको अलिअलि स्ट्रगल, त्यो सबैजना फेरि हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू, हामी ठुलो मम्मी मामा सानो मम्मीका छोराहरू बहिनीहरू सबै एकैचोटि हुलमुलमा लाउँछौँ, पालो कुरेर टिका लगाएको, त्यही रमाइलो लाग्छ।
उहुँ, तपाईँ चाहिँ के सम्झिनुहुन्छ सानो बेलाको तिहारको बेला?
अब उसले भनेको कुरामा थपिने, अब बच्चा हुँदा जे पनि एकदमै ग्रान्ड ठुलो रमाइलो लाग्छ। देउसी भैलो खेल्या, घुमेको, राति राति गयो टिका लगायो, देउसी भैलो खेल्यो, पैसा छुट्यायो, चक्लेट कोक किन्यो, त्यही त नि।
उहुँ। ए, झगडा नि पर्थ्यो कि पैसा बाँड्ने बेला?
ए पर्दैन थियो, पर्दैन थियो, अरू कुरामा चाहिँ झगडा पर्थ्यो।
त्यस्तो त पर्दैन थियो झगडा।
खानेकुराहरू पनि भनिन्छ होइन तिहारमा चाहिँ,
हजुर,
हजुर,
तपाईँलाई के के बनाउनुहुन्छ अथवा के बनाउनु भयो एकपटक?
हाम्रो घरमा चाहिँ त्यो अब आमा पनि काममै व्यस्त होइन सधैँ, अब घरमा त्यस्तो धेरै कुरा पकाउन चाहिँ फुर्सद नहुने, सेल चाहिँ सधैँ पकाउनुहुन्छ।
हजुर।
यो साल नि सेल पकाउनु भयो आमाले, हामीले चाहिँ ट्राई गऱ्यौँ सेल गोलो
उहुँ।
सेल बनाउन।
बनाउन, अलिअलि मिल्यो अलिअलि मिलेन।
ए
घरमा धेरै पाक्ने चाहिँ सेल नै हो, नभए अरू चाहिँ रेगुलर अब खाना नै हो।
दाइको लागि केही स्पेसल बनाउनु भयो कि?
ओहो, त्यस्तो चाहिँ अलि बनाइन, मभन्दा उही राम्रो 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 पकाउँछ, मलाई चाहिँ त्यति आउँदैन।
दक्षिणा उपहारको कुरा हुन्छ होइन तिहारमा चाहिँ के दिनुभयो त बहिनीलाई?
हजुर,
दक्षिणा दियो,
दक्षिणा दिएँ मैले।
क्यासै दिनुभयो?
दक्षिणा दियो, क्यासै दियो।
हजुर,
ए
मैले चाहिँ अब उसलाई काठमाडौँ गएर एक थोक किनिदिनु छ अब।
पछि दिनुहुन्छ तपाईँ चाहिँ।
पछि दिएँ। हाम्रो यस्तै पहिलादेखि चल्ने गरे, अब बर्थडे भाइटिका गिफ्ट पछि पछि अघि पछि भइरहन्छ, जहिले मिल्छ त्यहीले।
जहिले मिल्छ तैँले, अहिले हेटौँडामा छ, उसलाई मनपर्ने कुरा काठमाडौँमा पाइने, अनि त्यसैले
तिहारमा चाहिँ अब यो झिलिमिलीको चाड पनि भनिन्छ होइन, रमाइलो पनि हुन्छ।
हजुर,
त्यतातिर चाहिँ पटका पड्काउनेहरू कुराहरूमा चाहिँ कतिको तपाईँहरूको रुचि रह्यो मतलब?
अब बच्चा हुँदा अलिअलि त गरिन्थ्यो, तर पछि आएर त्यसमा रुचि हट्यो नै भनौँ। त्यो पछि हाम्रो कुकुर पनि छ हाम्रो, उसलाई एकदमै डिस्टर्ब भएको देखेर, पोल्युसन हुन्छ, साउन्डले कस्तो डिस्टर्ब गर्छ त्यो देख्दा पटकाप्रति चाहिँ रुचि हट्यो, तर त्यो चक्र गमलाहरू चाहिँ राम्रो लाग्छ।
हो, चाहिँ पाइदियो हुन्थ्यो जस्तो लाग्छ। झिरझिरेहरू चाहिँ अब हुन त उहाँहरूको आफ्नै होला कारणहरू होइन, बारुद ल्याउन गाह्रो भएर होला, तर
बारुदहरूको लागि गाह्रो भएर।
हजुर।
पटका भन्दा नि हामीलाई चाहिँ झिरझिरे, चक्र, गमलाहरू मनपर्छ, तर अब किन्नै पाइँदैन आजकल त। त्यस्तै छ।
अनि जस्तै तिहारमा चाहिँ देउसी भैलो भनेर भन्नुभयो, सानो बेलामा खेल्नुहुन्थ्यो भनेर भन्नुभयो, यो पटक चाहिँ त्यस्तो केही सहभागी हुनुभयो अथवा?
हजुर। यस्तो भयो हाम्रो, अब त्यस्तो बच्चामा जस्तो टोलमै देउसी खेलेर भैलो खेलेर हिँड्ने चाहिँ अब अहिले हट्यो भनौँ, हामी ठुलो भयौँ भन्नु कि अब खै के भयो भयो, अब घरमै खेल्यौँ आमाहरूसँग, मामा घर आएर मामाहरूसँग। अनि हिजो चाहिँ टोलमा टोलकै भाइहरूले देउसी खेल्न आउनुभएको थियो, सहभागी भइयो
तपाईँ चाहिँ?
अब म सँगै त सबै कुरामा सँगै नै थियौँ हामीहरू।
सँगसँगै।
सँगसँगै हो।
हजुर।
हजुर।
सबभन्दा रमाइलो पक्ष चाहिँ के लाग्छ तिहारको?
अब फ्यामिलीसँग भेटघाट हुने, सबैजना भेटघाट हुन्छ, सामेल हुन्छौँ हामीहरू, रमाइलो गर्छौँ, त्यही त हो नि अब चाडबाडको रमाइलो भनेकै।
हजुर। तपाईँलाई चाहिँ?
मलाई चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा दसैँ चाहिँ बाबापट्टिको परिवारसँग धेरै मनाइन्छ, तिहार चाहिँ मामा घरपट्टि धेरै मनाइन्छ।
हो।
सो दाजुभाइ दिदीबहिनी सबै, सानो मम्मी ठुलो मम्मी सबै परिवार आफन्तजन यसरी भेटघाट हुन चाहिँ तिहार नै पर्खिनुपर्छ। कसैको बिहा वर्तमान हुनु पर्यो होइन, नभए चाहिँ यसरी नै कुर्नुपर्छ। अब अहिले दाइ पनि विदेशबाट आयो, एकजना दिदी चाहिँ छुट्नु भयो, नभए चाहिँ हामी सबैजना अहिले सँगै हुन पाउँदा चाहिँ मलाई चाहिँ त्यही खुसी लाग्छ।
सबै सिब्लिङहरू, कजनहरू,
मामा घर तिहार भनेपछि मामा घरको धेरै सम्झना आउँछ।
दसैँ चाहिँ तपाईँहरूले काठमाडौँमा मनाउनु भयो होइन, तिहार चाहिँ भाइटिका चाहिँ हेटौँडामा मनाउनु भयो, कता चाहिँ रमाइलो लाग्यो तपाईँलाई चाहिँ?
हजुर हजुर हजुर, हो,
अब दुवैतिर आफ्नै आफ्नै रमाइलो हुन्छ, त्यो छुटाउन मिल्दै मिल्दैन।
आफ्नै रमाइलो। मिल्दैन मिल्दैन।
उता घरको भयो, यता मामा घरको रमाइलो भयो।
हजुर।
हामी बच्चादेखि नै दसैँ र तिहार भनेर ठ्याक्क दुईतिर नै छुट्या जस्तो फिल हुन्छ। दसैँ सम्झिँदा घरको बेसी याद आउँछ,
हजुर।
हजुर।
तिहार सम्झिँदा मामा घर बेसी सम्झिन्छ।
अब अस्ट्रेलियाबाट आउनु भएको छ, के कतै घुम्न जाने त्यस्तो केही प्लान छ कि?
म घुमेर आइसकेँ खासमा, ट्रेक गएको थिएँ म नार्फू भन्ने ठाउँमा न मनाङतिर।
ए
ऊ चाहिँ एक महिना आएको, 2 हप्ता चाहिँ ट्रेकिङमै गयो।
ए ए ए
ऊ चाहिँ ट्रेकिङको एकदम रुचि राख्ने पहिल्यैदेखि, वर्षमा दुई तिनवटा ट्रेकहरू भ्याउँथ्यो।
हजुर।
अहिले चाहिँ त्यति अब हुन त यहाँहरूलाई त परिचित होला, हाम्रो लागि चाहिँ अलि नयाँ ठाउँ थियो नार्फू भ्याली भन्ने मनाङमा होइन,
ए मनाङको?
मनाङको अलि हिडन टाइपको रुट छ
ए
हिडन खालको
एउटा,
ए हजुर।
एउटा गाउँ रहेछ, एकदमै राम्रो रुट रहेछ, त्यति कमर्सियल नभइसकेको, त्यहीँ गएर आउनुभयो।
त्यहाँ गएर आएँ म 10 दिन जति।
ए चितवनतिरको चाहिँ फोटो देखाएको थिएँ।
ए
ए त्यो चाहिँ अब ऊ उता ट्रेकिङ गइहाल्यो, परिवारलाई पनि टाइम दिऊ भनेर 3 दिन चाहिँ हामी अनि चितवनको जगतपुर गएको थियौँ।
हामी चितवन गएको थियौँ। हजुर
ए त्यहीँ मम्मीको बर्थडे नै मनाउनु भयो?
हजुर।
आमाको बर्थडे एक दिन ढिलो भयो तर जस्तै मनायो।
ए ए ए अब कति समय बस्नुहुन्छ तपाईँ चाहिँ?
हजुर।
मेरो अब 10 दिन जति छ बसाइ बाँकी।
के गर्नुहुन्छ?
अब काठमाडौँ गएर अलिअलि कामहरू भ्याउनु पर्ने छ। म आएदेखि हिँडेको हिँडेको छु।
पेपर वर्क्स
अब यो 1 विक चाहिँ मेरो पेपर वर्क्सहरू यताउता मिलाउनकै लागि भनौँ।
ए हजुर। ए अनि श्रृङ्खलाको चाहिँ के छ नयाँ प्लान अब तिहारपछि?
मेरो छ, अब कामहरू थुप्रै छ। अब तिहार चाडपर्व आउने बित्तिकै झन्डै एक महिना त अलिक ठप्पै हुन्छ।
हजुर।
छठमा चाहिँ जनकपुर जाने प्लान गरेको छौँ, जनकपुर गइन्छ होला।
हजुर।
त्यसपछि अब दाइ पनि उता जान्छ, उसलाई बिदा गर्नु पर्यो। अनि त्यसपछि नर्मल रेगुलर लाइफ, कामहरू थुप्रै पेन्डिङ।
जाने भन्न साथै अलिक स्याड जस्तो आयो होइन?
यस्तो हो, अब स्याड भएर पनि त्यो के भन्नु, अब भेट भइहाल्छ। उसको ग्रेजुएसनमा हामी अस्ट्रेलिया जान्छौँ होला सपरिवार नै, होपफुली।
हजुर।
3-4 महिना धेरै बाँकी पनि छैन, 4-5 महिना त्यस्तो धेरै बाँकी छैन।
धेरै छैन, 6 मन्थ्स जस्तो छ।
त्योभन्दा अगाडि पनि कामको सिलसिलामा जान पनि सक्छ। त्यसैले मलाई योपालि चाहिँ पहिला जस्तो त्यति खिन्न लागेको छैन, पहिलोचोटि जाँदा जस्तो भेट भइहाल्छ नि भन्ने मानसिकता।
ए पहिला रुनु पनि भयो क्या हो दाइ जाँदा?
धेरै रोइयो नि, सबैजना रोयौँ एयरपोर्टमा, सबैजना रोयौँ। अब अहिले चाहिँ भेट भइहाल्छ भन्ने छ। पढ्नको लागि गएको हो ऊ, फेरि अब गएर फिर्ता आउँदा चाहिँ सधैँको लागि नै फिर्ता आउँछ, सधैँ अस्ट्रेलिया बस्ने पनि होइन।
ए ए ए
त्यही भएर योपालि चाहिँ त्यति खिन्न छैन पहिला जस्तो।
तपाईँलाई चाहिँ त्यस छोडेर जान सोच्दाखेरि त्यस्तो केही लागेको छैन तपाईँलाई चाहिँ कस्तो?
अहिले त्यो सोच दिमागमा आएको नै छैन साँच्ची भन्दाखेरि।
आएको छैन।
अनि नेपाल फर्किँदा नि मलाई काठमाडौँ ल्यान्ड हुन नपाई म त गएकै छैन जस्तो फिल भइरहेको थियो सबैजना भेट हुँदाखेरि त्यो।
हजुर। अनि तपाईँले उता यो के के अरू केही काम गर्ने योजना बनाउनु भएको छ?
हजुर, म चाहिँ आफ्नै आर्किटेक्चर फर्म खोलेको छु। अब त्यो चाहिँ रेजिस्टर सबै भयो, पेपर वर्क्सहरू सकियो, अब काममा सुचारू गर्न बाँकी छ।
हजुर।
अब तिहार लगत्तै हुन्छ। अनि दुई तिनवटा काम छ हाम्रो। हेल्थ पोस्ट सकिएको त थुप्रै भयो, तर फर्मल्ली हामीले ह्यान्डओभर गरेका छैनौँ। त्यो एउटा प्रोग्राम हस्तान्तरण चाहिँ गर्न पाएको छैनौँ।
ए, हस्तान्तरण गर्नुहुन्छ।
अब त्यो गर्ने कार्यक्रम छ, त्यसको लागि पनि तयारी गर्नुपर्छ। अनि त्योभन्दा बाहेक चाहिँ हामीले एउटा वृक्ष अर्गनाइजेसन भनेर काठमाडौँमा चाहिँ यो पार्क र पब्लिक स्पेसेसहरूको लागि चाहिँ काम गर्दैछौँ। अब त्यो पनि दसैँ तिहार भनेर अलिकति ग्याप भयो भनौँ न। कुनै पनि सरकारी कामकाज गर्नु पऱ्यो भने अब ठ्याक्क चाडपर्व आइहाल्ने होइन, पेपर्सहरू अड्किने भइरहेछ।
ए हजुर हजुर।
अब त्यो पनि अगाडि बढाएर लान्छौँ। अब अरू रेगुलर काम त भइ नै हाल्यो।
फ्रान्समा हिमाल चढेर आउनुभयो, तपाईँहरूसँग त भेटघाट भएको थिएन होइन?
हजुर,
कतिको गाह्रो भयो कि कस्तो भयो त्यो बेला?
गाह्रो भयो हिमाल चढ्नु भने चाहिँ। अब हिमाल भने चाहिँ छुट्टै रहेछ होइन, ट्रेकिङको आफ्नै सुन्दरता छ, तर अब हिमाल चढ्नु भने चाहिँ त्यसको आफ्नै च्यालेन्जेस, आफ्नै एउटा ब्युटी रहेछ होइन।
हजुर हजुर।
तर something you can be proud of भनौँ न। अब यो चढेँ नि पहिलो पटक हो।
पहिलो पटक चढ्नु भएको थियो? ए, नेपालमा सगरमाथा पनि छ, चढ्ने नि योजना बनाउनु भएको छ कि?
हजुर, पहिलो पटक। यस्तो हो, चढ्न त हुन्थ्यो, त्यसको लागि त धेरै लेभलको तयारी चाहिन्छ।
हजुर।
अब अहिलेको लागि स्टेप 1 ग्रेड 1 को हिमाल चढ्यौँ भनौँ न होइन। नेपालमा त अब अहिले तत्काल त भन्न सकिँदैन, त्यो भनेर त धेरै ठुलो एउटा तपस्या नै हो होइन, माउन्ट एभरेस्टै चढ्नु भनेको।
त्यस्तो केही सोच बनाउनु भएको छ कि?
अनि त्यो त अब त्यस्तो ख्याल ख्यालले लिन पनि मिल्दैन। प्लस त्यति सानो हिमाल चढ्दा नि कति गाह्रो हुँदो रहेछ, कति चुनौतीपूर्ण रहेछ भनेर नि बुझियो। र हाम्रो नेपालका र विदेशबाट आउनुहुने सबै जति पनि क्लाइम्बर्सहरू हुनुहुन्छ उहाँप्रति रेस्पेक्ट अझै बढेर आयो। सो यो कुरा चाहिँ अलि अझै सोचेरै डिसाइड गर्ने कुरा हो।
हिमाल चढ्नुभन्दा हिमाल चढिसकेपछि त अब आमा बुवा सबैजना खुसी हुनुभयो होला पक्कै पनि होइन? खुसी हुने नै भइहाल्यो।
हजुर,
चढ्नुभन्दा अगाडि चाहिँ त्यस्तो केही भन्नुभएको थियो?
यस्तो भयो, उहाँहरूलाई चाहिँ त्यो कतिको रिस्की थियो कि रिस्क फ्याक्टर हुन्छ नि, कतिको त्यो डरलाग्दो थियो चाहिँ त्यति हामीले पनि जानकारी दिएनौँ। अब अहिले आएर भन्दा त ओहो छोरी यस्तो त नगरे नि हुने हो है भन्नुहुन्छ।
हजुर।
अब फुपूहरूले पनि कस्तो कस्तो सोख है, जाने जान पनि सक्ने भन्नुहुन्छ। तर त्यही त हो, that's the beauty of adventure.
दाइलाई चाहिँ कस्तो लागेको थियो पहिला?
हजुर, उसले हिमाल चढ्दा खुसी लाग्यो मलाई, जे होस्।
सक्दिनँ जस्तो लागेको थियो।
पहिला?
मलाई चाहिँ सक्दिनँ जस्तो भन्दा नि अलि उसलाई ट्रेनिङ पुगेको थिएन जस्तो लागेको थियो मैले, त्यो कुरामा चाहिँ जोड दिइरहेको थिएँ मैले।
ए हजुर। चढिरहँदाखेरि अथवा चढ्न गइरहँदाखेरि चाहिँ मनमा त्यस्तो केही लाग्यो तपाईँलाई?
होइन, चढ्न त चढ्छ नै जस्तो लागेको थियो मलाई, तर कतिको गाह्रो हुन्छ भन्ने कुरा मात्रै थियो। उसले त्यही ट्रेनिङ चाहिँ इनफ भएको थिएन जस्तो फिल भइरहेको थियो मलाई।
तपाईँ चाहिँ नेपाल फर्केपछि के गर्ने योजना बनाउनु भएको छ?
योजना अब बनाउँदैछु म अहिले, त्यस्तो कन्क्रिट प्लान केही पनि छैन। अब फर्किने टाइमसम्म सोचेर फर्किने सोच्दैछु मैले, केही सोच्दैछु तर त्यस्तो केही कन्क्रिट चाहिँ भइसकेको छैन।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you, happy Tihar, Shubh Deepawali अनि Chhath पर्वको पनि शुभकामना।
happy Tihar सबैजनालाई। Thank you very
हस्, thank you.
ए मनुको पो भयो त।
ए झिरझिरे मान्छे, झिरझिरे झिरझिरे अक्षता अक्षता माथि राख्दै।
ए
पहिले पहिले त्यो।
यसो काट्छ।
खुट्टा हो।
खुट्टा साइज नाप्ने हो कि?
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।